हेलो नमस्ते। ल मेरो सुकुटी चाहिँ ठ्याक्कै मैले धेरै बनाएको छुइनँ क्या, यो घरको कारणले गरेर लगभग लगभग 30 केजी जति बनाएको थिएँ। अब यति बाँकी छ। यो सबै अर्डरको जतिजना धुवाको स्मेलको सुकुटी खान चाहनुहुन्छ भने चाहिँ हजुरहरूले सम्झिन सक्नुहुन्छ सुकुटी चाहिँ है त। मजाको छ है ल। बोसो मासु खानेहरूले अनि मासु मासु खानेहरूले त्यही अनुसारको हामीले चाहिँ बनाउँछौँ है। सुकुटी चाहिँ च्वाक है च्वाक। ल आज चाहिँ टक्क किनेमाको अचार बनाउँदैछु ल म चट्ट लाएर। यस्तो मिठो हरहरी किनेमा छ कि यहाँनिर किनेमा एकदम पिरो पिरो भन्नुभएको छ, पिरो यस्तोसँगले अब यो पकाउने अनि टक्क यो किनेमा हाल्ने। यस्तो मिठो छ कि किनेमा च्वाक छ। ल ल मेरो किनेमाको अचार चाहिँ रेडी भयो है।
आँखा खोलेर खानुहोस्।
यो चाहिँ अर्डरको लागि एकदमै रातारात बनाउँदैछु। यो चाहिँ टक्क अब चट्ट लाएर युके पुग्ने हो है यो किनेमाको अचार। कालो भटमासको दामी सोलिड बनाएको छु, एकदम थोरै क्वान्टिटीमा बनाएको छु ल। यो चाहिँ म भोलि दोस्रो लट बनाउनु पर्नेछ कि, थोरै यो चाहिँ बनाइदिएको 3 केजी चट्ट लाएर। ल यस्तो च्वाक अचार बनाएको छु आज। अल नाइट भिजाउनु पर्छ। यो चाहिँ 50 केजी है आज, यत्रो भाँडोमा छ, यत्रो अम्बो खतरा है। त्यसपछि यो हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज चाहिँ टक्क सुकुटी पनि बनाएको छु है मैले ठ्याक्कै। आज चाहिँ ठ्याक्कै 45 केजी बनाएको सबै सक्यो। यो पनि अर्डरको हो, हजुरहरूले पनि यसरी नै मगाउन सक्नुहुन्छ है। ल दामी बास्ना हरहरी चट्ट लाएर। ल अचार विचारहरू पनि यता छ हाम्रो। छ्या कति पारेको है पदुवा।
राम्रो नि
आइपुग्नु भयो अर्जुन दाजु, खै आउनु त।
आइपुग्यो नि।
ए आमा हो मेरो दाजु उहाँ। आमा यो त उसको साग होइन,
खसीको मुन्टा इस्कुसको मुन्टा सबै मिसाएर भयो।
घिरौलाको उयो मुन्टा हो यो।
कता ल हेरेको थिएँ त्यो के बोल्नु ल
तपाईँको बहिनी हो भन्नु आफै, म केही भन्दिनँ।
यहाँ ल्याउनु त कस्तो राम्रो, यो थम्नेलमा राख्नु पर्यो। यस्तो सुकुटी र यो चट्ट लाएर। हाय हाय मैं मर गया हूँ, मैं अभी अभी क्या हो रहा हूँ।
वहीँ के अरे सर्ट चाहिँ त्यस्तै नै पाएन हो।
ला
अनि नपाएपछि त्यही सर्टलाई हाम्रो नापमा बनाइदिएपछि भन्दैन, त्यही भएर त्यस बेला भएको त नि।
बनाइदियो। ए लु गर्नु त।
उहाँ गएर आएको अहिले पनि प्यान्ट पाएछ कति 34 पनि
ल उहाँ हिजो किनेको उहाँ प्यान्ट, ए अस्ति किनेको प्यान्ट उहाँ उयो भयो अरे, कम्मर सानो भयो अरे,
कम्मर सानो भए त अहिले त ठ्याक्कै उ भयो त 34 लागेछ मलाई नि।
उयो मोटाएर के।
म त
पहिला चाहिँ सानो हुन्थ्यो, अहिले चाहिँ मोटाउनु भएको छ।
यहाँ 34 लिएर छ देखाइदिइहाल्छ है तिमीलाई। साह्रो राम्रो 32 पनि हुँदैन थियो है, 31 त्यस्तै।
पहिला चाहिँ कति हुन्थ्यो, 32? ए हजुर, अहिले चाहिँ कति भएछ दाजु?
अहिले त इन्ची टेपले नाप्दा त 36 भयो, प्यान्ट लाउँदै ठिकै हुन्छ उसको।
खै
ए
ऊ यहाँ बाहिर गएर बनाउनु नि दुईजना भिडियो बाहिर।
क्या खै तपाईँ जान्नु न, तपाईँ के हाल्नु राख्दैन त्यहाँ भने
यस्तो बेहोरा नभएको है।
बाहिर जानु त, बाहिर।
उसलाई चाहिँ खाना साह्रो दिक्क लाग्यो कि हाम्रो ज्वाइँ आउनुलाई कुनै कुनै त फेरि इसिया हेर्न आउँदै 35 पायो नि त।
हो रहेछ।
अब चाहिँ अझै पनि टाइट भए, अझै टाइट भए, तर
जैनारायण खै नाप्नु त, त्यो टाइट भएको छ अझै
फेरि
कलर चाहिँ साह्रो राम्रो रहेछ यहाँ
भनेपछि त नाप्नु त हजुर,
भोलि जानु न चेन्ज गर्नलाई।
जान्नु। यो चाहिँ यो सर्ट चाहिँ मैले पनि मलाई साह्रो पिर लाग्यो कि त्यो टी सर्ट फुकाल्नु त, त्यो टी सर्ट
नाप्नु त। ल सुकुटी चाहिँ मेरो सबै रेडी भएको छ है, दामी भएको छ। ल
त्यो सुकुटी त सुकुटी खाने मान्छे बेहोस भयो कि कस्तो दामी बास्ना आएको
बेहोस हुन्छ, बेहोस।
कति दिन लाएर बना खाने, अब 4 दिन भइसक्यो यहाँ 4 सुक्न नसक
छ यो, कस्तो राम्रो के स्मोकी फ्लेभर होइन।
स्मोकी फ्लेभर
पानी पर्दैन सुकाउनु नपाएर कस्तो भयो।
ल
अनि बल्ल बल्ल कराम्रो सुक्यो है।
अहिले चाहिँ कस्तो भने सुकुटीहरू चाहिँ प्रायः जस्तो यसरी स्मोक आगोले मात्रै रपाएर बेच्ने चाहिँ एकदमै कमै छ कि।
कमै हुन्छ,
अहिले सबै त्यो के अरे ड्रायर मेसिनहरू हुन्छ नि त, अन्त मेसिनमा राख्ने, त्यहाँदेखि त हल्का त्यो आगो बालेर धुवा जस्तो लगाइदिने त्यस्तो हो।
त्यस्तोले गर्दो रहेछ है।
यो चाहिँ प्योर हामीले चाहिँ एकदम कस्तो हुन्छ नि दाउरामा है,
दाउरा कति यसो त सरसमान कतिसम्म त चिल्लो
दाउरामा।
थर्काएर केही राखेन हौ मेरो गुरुङ सरलाई।
ल अन्त यहाँ पुग्नु साह्रो माया लाग्ने कति बेला आउनु भएको चाहिँ
भेस्ट पाए, भेस्ट पनि त्यो पनि खटखट पारिदिएको हुन्छ नि डबल हो त
कुन या कलेजी मैले यहाँ त्यस्तो होस् तर दाजु बहिनी एउटै होइन।
मलाई अब अरुण दाजु र काइलीले चाहिँ सर्टहरू किनिदिएको थियो नि त हिजो,
यो फुकाल्नु न
अस्ति नै।
अस्तिको दिन, अस्ति कहिले ल्याइदिएको थियो।
लाल लाइन भए पनि म गम्छा छेकिदिन्छु।
हो
लाल हुन्छ नि त,
के हाँसेको
त्यो आफ्नो पर्ने
मास है कुराले नि
अनि यो ठुलो बनायो नि, ठुलो छ त गाई, के गर्यो तपाईँले?
सुनेको छ।
केही गरेको छैन त, एकदम ठुलो भयो नि। यो सर्ट छ नि, यो छ नि यहाँसम्म हुनुपर्छ कि, यहाँ हो कि बुझ्नु नि।
अब सबै बिग्रियो नि त्यो।
यो
अनि तपाईँलाई मैले सर्ट पठाएको थिएँ त अनि अर्को,
अनि के त पठाएको गएर त के गर्छ त्यो होइन
अनि त्यसकै नापमा हो नि त, अनि केही भएको छैन त अनि त्यो त कस्तो राम्रो सर्ट छ अब हेर त
पुरै यत्रो यत्रो अब यो यस्तो यस्तो हेर्नु न,
छ्या
भयो। अब यसलाई आफ्नै साइजको लिन जानु दहीमा भोलि है तपाईँले भने
छ्या अब कस्तो टेन्सन। अब तपाईँ पसलै जानु भएन, उसको मात्रै प्यान्ट साटेर आएछ।
म त पसल नभए त सिलाबाट पठाउनु नाप्रो पठाऊ भनेर सोध नि त्यहाँ मलाई म त फोन गरिहाल्छु यहाँ। खै कहाँ मेरो मोबाइल?
सर्ट हेर त्यस्तो राम्रो सर्ट सबै बिग्रियो। यत्रो त्यहाँसम्म गएर आएर लास्टमा जस्ताको तस्तै लिएर आइदिएछ सर्ट। त्यो हिजो अस्तिको दिन ल्याएको सर्ट एकदम ठुलो भएछ र
हेलो भिडियो यी सर्ट भयो नि भङ्ले भने भयो कस्तो कस्तो सर्ट बनाएर बज्जे अन्त नपरेको यो हेर हेर हङ्ले भनेर यस्तो भयो भने कस्तो बनाइदियो नि नाप दिएर यसरी ठिक्कको नाप दिएर गएको सर्ट कस्तो बनाइदियो भएन।
यो यो छ नि, यो छ नि यो।
ए अनि हाम्रो ज्वाइँ त्यस्तो बिजी हुनुहुन्छ कहाँ मिल्छ त आउनलाई?
ठिक छ, भएन त्यो बनाएको भए पनि म अर्को त्यसमा साइज छैन होइन,
अँ
म अर्को कुनैमा सानो साइज भोलि नै स्याम्पल बोकेर आउँछु अरे होइन,
अँ
त्यो बनाएको भए
फेरि ज्वाइँले यही मन पऱ्यो कलर अनि ज्वाइँले अर्को अर्को अर्कै अनि ठिक्क साइजको कति साइज तपाईँ साइज भनिदिनु त।
अनि ठिक छ, अर्को ल्याउनु न भइहाल्छ।
उसलाई त थाहा हुँदैन। अब त्यो सेक्सी त्यो छाती चाहिँ लुकाउनु त सेक्सी देखियो।
अहिलेको सर्ट पठाइदियो हुन्छ, म त्यत्रै बनाएर पठाइदिन्छु।
लार्जमा के, लार्जमै
ल ल लार्ज साइज रहेछ, लार्ज साइज रहेछ कि यो त अनि डबल एक्सल रहेछ कि ठुडे अनि नपरे ठुडे मान्छे मात्रै राम्रो भएर हुन्छ।
अघिको लगाइरहेको त्यो के अरे स्याम्पल लिएर आएको थियो नि तिमीले,
अँ ल ल अझ अर्कै फिटिङवाला बोकेर लिएर चाहिँ बनाइदिन्छन् कि सबै गरेर राम्रो बनाइदिन्छ।
ल यो सर्ट कति राम्रो छ नि, कति राम्रो देखेछ
अँ राम्रो छ भयो भने त्यो गरौँ न।
त्यसलाई त्यो कुम बनाउन मिल्दैन होइन,
अँ
मिल्दैन भने चाहिँ चेन्ज गर्नु, अर्को ल्याउनु।
म अर्कै दिन्छु कि अर्कै दिन्छु।
ल ल ल कुम बनाउनु एकदम झऱ्यो हेर न यहाँ भन्ने बेला चाहिँ मेरो अर्जुन मेरो मुटुको धड्कन मेरो ढुकढुकी भन्छ अनि मेरो ज्वाइँको सर चाहिँ त्यसो बनाइदिनु पर्दैन।
सबै।
ल भने ल के ओके ओके ओके।
ओके ओके यसरी I love you भन्दैन मलाई, रिसा होइन I love you भन्दैन,
I love you, I love you ल।
I love you too. मेरो ढेर बिचरा माया लाग्छ मलाई।
ल बेन्सन मिस्कालाई चाहिँ यो फ्रेन्च फ्राई मजाले बनाइदिन आँटेको आलु काटेर है। मैले चाहिँ यहाँनिर के अरे आज खुट्टी अचार बनाइदिन आँटेको छु। एउटा लखनेलाई है नुन सकिएको थियो, नुन लिएर आइदिनु भनेर भन्यो, भरे लास्टमा नुन मात्रै नबोकिकन हिँडेछ आएछ।
नुन त बिर्सेछु बाबा मैले
अन्त गएर अब नुन छैन नि त, लिएर आउनु न एक प्याकेट।
है। जानु तिमी गयो नि त कहिले कहिले पसल जानुहुन्न? म त जान्न, भर्खर आएको छु, म त गाह्रो लागिरहेको छ।
अब नुनै छैन अनि केसँग खाने त?
हुँदैन बाबा।
कसम भनेको छैन कि।
ल म गएँ त्यसो भए 10 बजी आउँछु।
तपाईँको उता पनि गएर आइहाल्नु नि त अनि। के हो त्यो? ए अब्बी ऊ पनि मान्छे चाहिँ चलाक भइसकेको रहेछ है अब। बी नुन त ल्याइसकेको रहेछ नि त।
हामीले त केही नजाने जस्तो केही यो ज्वाइँले कलर के कस्तो बिरामी हुन्छ लाइन थाल्यो मलाई ज्वाइँले देख्दा पनि अलिक टिपटप बन्नु भनेर सिकाएँ। के भयो के भयो ज्वाइँलाई फेरि अहिले
के भएको होला है? तपाईँले सर्ट बनाएर नल्याइदियो भने टेन्सन लिएको हौ।
हो
होइन
लाउने खाँचो छैन, एक्सचेन्ज भइहाल्छ। उस्तै पऱ्यो मिल्दै मिलेन भने पसमा त फिसमा ल्याए पनि भइहाल्यो। अन्त किस्मत नि होइन त ज्वाइँ, टेन्सन चाहिँ नमान्नु त।
यो दाल कसले खायो बिहान?
मैले खाएको
अर्जुन दाजुले खानुभयो होला नि, नतताइकन खान्छ नि, त्यही भएर नि आइ ग्यास्ट्रिक भयो भन्छ त।
अन्त कसरी खानुभयो? यसमा न नुन लगाएको छ, न झानेको छ, के गरेको छ, कसरी खानु?
त्यही भएर त नुन नराख्छ है बिहान मलाई। त्यो अर्कोको तरकारीमा मलबार पारी तिनवटा डल्ले हेर्छ नि खाइहालेँ म त। त्यसो अब लाएर नलाएन न अब कस्तो बाँकी भोलि बेलुकाकोले फर्सीमा त केलाउनु थाल्छु म होइन। अनि राख्यो भने बिग्रिन्छ, केलाउँछु म।
ल के लाउनु छिटो छिटो।
अनि के अरे के भन्न लाग्थ्यो बिर्सेँ कि अब केही नजाने जस्तो गर्ने जैनारन् है।
तपाईँलाई कुरा ला भन्ने होला होइन। अब उसले आफैले हिसाब किताब गर्न नजाने एक प्याकेट चाउचाउ उसले भनी खान्छ, हामीले सधैँ ल्याएर खाने करेन्ट हुन्छ नि। त्यस्तो 5 प्याकेट हिसाब गरिदियो भने 250 मात्रै भन्यो, तपाईँले 750 भन्थ्यो। यो झन्डै बेहोस भएर थिएँ। अनि के भन्यो भने त्यस्तोले नि के गरे होला त्यहाँ अफिसमा काम, के खट्या होला, के टिक्या होला, त्यस्तोले नि त्यसको त एउटै दिमाग छैन है भनेर रिसाइ रिसाइ आएर त्यहाँ माथि डाँडामा होलसेलमा गएर अनि सोधेर कति केजी भयो, 600 कति 80 ग्राम भयो होइन, 680 ग्राम त सबै थोक गरेर अनि 20 प्याकेट हुन्छ नि त चाउचाउ, त्यो वाइवाई चाउचाउ होइन।
होइन
अनि 20 प्याकेटको अनि हिसाब गर्दा 750 आउने रहेछ। अनि तपाईँ यस्तो रिसाउ आएर अनि म के आएको छु भने होइन, उसको जहिले पनि तातो पानी युज गर्छ नि त। अनि मलाई थाहा छैन दिमागमा मेरो फेरि फोन आइरहेको थियो कि त्यतिखेर। अनि फोन आएर फोनमा बोल्दै अनि बोतलमा पानी लगाएर मैले त्यो गमला के सुक्खा सुक्खा देखेँ नि त त्यो तलको। अनि बोतल यो पानी चाहिँ तातो पानी चाहिँ जम्मै फालेँ होइन, यहाँ बोल्दै यसरी फालेको छ, ऊ त्यहीँ बसेर हेरिरहेको छु क्या, बुझ पचाउने जाने पनि नजाने त्यो गरिदिनु अनि अनि त्यहाँबाट मैले अनि चिसो पानी फेरि एकछिन खोलेर बोतलमा लगाएर हालेँ।
होइन, म बिजी थिएँ यहाँ, हिसाब किताबमा बिजी थिएँ भने म चाहिँ तातो पानी लगायो कि भनेर हो क्या लखने।
मैले फेरि तातो पानी लगाएर हाल्छु फुलमा हाल्दिनँ नि होइन।
ए यो लखने कम्ती उयो छ बि
अनि सुन्नु अनि त्यसो भन्दा के भन्यो भने होइन, अनि म यहाँ फेरि के हो गरेर आएको थिएँ कि मलाई अरुण दाइ तपाईँले साँच्चीकै चिसो पानी हालेको तातो पानी हालेर सोधेँ है, क्या भन्दैछ रे भनेर मलाई बिस्तारै बोल्नु न, म त डर लाग्यो मान्छे फेरि डर हेर्दा माया पनि लाग्यो कि मलाई फेरि पछि रिस उठ्यो भने त मेरो फेरि प्रेसर आयो भने त्यो ठुलो स्वर
कस्तो ठुलो स्वरमा बोल्छ नि त तपाईँ त। अनि
हो नि त।
हुन्छ नि त मेरो मान्छेले दिमाग
अब यता सुन है, उसले सोध्यो एक कार्टुन वाइवाई चाउचाउ र एक कार्टुन के अरे करेन्ट चाउचाउ कति हो भन्ने। अब मैले उसलाई त्यसै ठाउँ भन्छु होला त, मैले पनि सोधेर फोन गरेर बुझेर गर्छु नि त होइन। लु यति यति भनेर मलाई त बस्नु खाने के के गरेको अरे, कोनि के तेरो बुद्धि कहाँ छ,
यस्तै अफिसमा भएको मान्छेलाई पनि दिमाग खराब बनाएर प्रेसर हाई बनाइदिने है।
किसी अरे कस्तो आफू कति टेन्सनमा हुन्छ,
त्यसो भने दिमाग भयो भने के भन्थ्यो होला। अनि फेरि म जस्तो बाटी कोही पनि नहुने भन्ने कि, अनि
एउटा जिम्मेवारी छ,
के नहुने अरे
म जस्तो बाटी कोही पनि छैन भन्ने कि भन्ने उसको कुरामा हामीलाई त मान्छे होइन जस्तो गरिदिने, कुर्दिनँ।
उसकै कुरो जिद्दी फेरि
अनि त्यहाँ त हो भने अलिकति हुन्छ नि त मान्छे भएर त।
त्यो
सही।
म त कम त रिस उठ्यो नि त। म तातो पानी लगाएर म हाल्छु त काहीँ नभएर फुल बिरुवामा आफूलाई झन् फुल बिरुवाको माया लाग्छ। एक दिन कौशीको अब हाम्रो यो सिधै नि कौशीको त सबै गोर्नु पऱ्यो होइन। साह्रो मनपर्छ तर मलाई यो
यो चाहिँ उसकै पल पल के अरे
स्कुलको मन्त्र हो, स्कुलको मन्त्र।
इस्कुसको मुन्टा।
नचेप्रिकनी बोला
साह्रो चेप्रिन्छ है दाजु म।
चेप्रिने के भयो त्यत्रो
खै कुन त के रोग लाग्यो चेप्रिने रोग।
धेरै नचेप्रिने यहाँ भन्छु सम्झाउँछु। मैले चार्ज गर्ने भने नि अब कहाँ परि चार्ज नि केलाले फेरि भुट्टा अलिक त हतार गरिदिन्छ। यिनलाई फेरि आजकल पर्लै पैसा आएछ उता।
मास्क पनि भन्नुभयो नि त।
मास छैन, मास छैन।
एकैचोटि
के भयो?
कपाल झर्छ भन्छ क्या।
कपाल झर्छ नि त त्यही भएर के।
के भयो भनेको?
ल सबै हाम्रो यहाँनिर
भोलि बिहान हुन्छ। सिसिटिभी हेर्नु आउँछु म।
कस्तो मिठो बास्ना आएको है।
त्यो टिमुरको बास्ना आएको छ। आज मलाई हङकङबाट सबैले भिडियो पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। एकदम मिठो भयो अचार चाहिँ, वाउ भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
कपुर धारा बहिनीले पनि त्यसै भने है।
टिमुर किनेर खानै नपर्ने रहेछ, टिमुरको छोप यही अचारले काफी रहेछ भन्नुहुँदै थियो कपुरधाराको हाम्रो बहेनले पनि।
यस्तो भयो
फर्सीको मुन्टा केलाउँदा केलाउँदा यहाँ अर्जुन दाजुले टिमुर नपुगेर यहाँ ल बुद्धि भने छैन 5 पैसा पनि।
करोडको बुद्धि भएको मान्छेको हालत पनि देखेको।
पेन्सनको यो आँखामाथि दाग कसरी बस्यो हेरेछ तिमीले?
हजुर हेरेँ, अपडेट पनि आएको छ मलाई। उसको त्यो अब त्यो चलेर होला नि साथी फ्रेन्ड्सहरूमा कहिलेकाहीँ समटाइम्स हुन्छ क्या गुरुङ सर त्यस्तो।
बच्चा बेलामा त्यस्तै हुन्छ। त्यस्तोमा हजुरले दिमागमा नराखिरहेछ कि
मैले आफ्नो छोराछोरीको आँखामा के भएको छ, मुन्द्रामा के भएको छ सबै बुझ्छु नि म सर। एकदम रिसाइसिन्छ क्या बेला बेला फेरि।
कहिले त हाँस्या पनि नसहने बेला नि आउँदो रहेछ नि, हाँस्या पनि नसहने बेला।
हेर न मलाई सुहाउँदैन, किन नसुहाउनु नि मलाई?
बेहोरा नभएको है।
यो हल्लियो कि धेरै
अनि भुइँमा राखेर मोल्नुपर्छ नि त, तपाईँलाई यहाँ राखेर
त्यस्तो त्यो चुलो माथि राखेर पनि मोल्छ नि।
चुला माथि राखेर
त्यो उचाल्नु थिएँ यहाँ मेरो आउँदा चाहिँ
होइन, म गरिदिन्छु।
ल अस्ति भयो कि उसो गऱ्यो भने सजिलो पनि हुन्छ क्या।
हो त्यहाँ राखेर गर्ने हो नि त। हो यहाँनिर चट्ट लाएर मोल्ने हो नि त। ल नि दाजु,
यो त सिसै सिसो भएको ग्यास माथि राखिदिन्छु। म 70 केजी छु
तपाईँको मासु काट्यो भने त कति नै हुँदैन होला,
दुईबाट हुँदैछ ल अर्जुन दाइ, दुईबाट नि हुँदैन लादी फाल्दा त
होइन, म 70 केजी के के भने होला है। अच्छा त्यस्तो थोरै नभन त,
हड्डी फाल्नु परेको
यो जय नबोल नि, त्यस्तो नभन।
ठ्याक्कै एकबाट हुन्छ ल अर्जुन दाइ। ल
एकबाट नि हुँदैन है। ऊ
कपाल त्यत्रो छ हौ।
गाह्रो हुन्छ नि हौ मोल्नुलाई। अघि एक क्लट मोल्यो अन्जुले, अहिले अर्जुन दाजुले, अब भोलि बिहान एक क्लट मोल्नुपर्छ, रातभरि भिजाउनुपर्छ अनि बल्ल च्वाक।
मेरो फेरि जब राति बुढी ताती भने जस्तो हुन्छ।
फोन आयो? यता अचार सितान दिनु भ्याइसकेको
सीताना होइन कस्तो नुन लागेको छैन भनेको यता त बोल्ने पनि तरिकै छैन कि एउटा नि पर्लै मिठो
मोलेर भर्खर। त्यो लसुनहरू चाहिँ नफ्याल्ने प्लिज, कृपया गरेर।
जम्मै फालिदिन्छ।
काट्ने के काट्ने चक्कुले फर्सी पनि, फर्सीको मुन्टा पनि अचम्म हो। नथिच्नु न भनेको, डल्लो डल्लै मिठो हुन्छ के फर्सीको मुन्टा त।
यस्तो हुन्छ त कलिलोको डल्लो डल्लै मिठो हुन्छ होइन। अनि अलि यस्तो छिपिएको त अनि त्यो सबै हाल्छ फेरि किन
यो फ्यालिदिउँ, यो फ्याल्ने होइन, सबै काटेर हाल्छ, छिप्पेको पनि जम्मै।
होइन नरुचि खानु चाहिँदैन, कहिले खाएन तपाईँ दुईले खाएकै छैन भने मैले केलाई खर्च त तपाईँले यहाँ हालिदिने नि, त्यही भन्नु हो कि हेर्दाखेरि
भोकाएर कस्तो भइसक्यो। ल अब पाक्न।
भने कमेन्टमा होइन मलाई फोन गरेर।
यस्तो दामी माम बनाइदिएको छु दुइटा लगाउने दाजुहरूलाई। यता उहाँ सुकुटीको अचार पनि भ्याउनु लागेछ। ल
हजुर नखाने सुकुटी हजुर
खै त काईलीको अचार त खालि तपाईँलाई मात्रै।
हजुर खानु, म एउटा दुइटा म्युजिक गाउन मन लाग्यो कि आज होइन। साँच्चीकै सबैजनालाई म नमस्ते भनौँ न, नमस्ते हाम्रो परिवारलाई सबैलाई धेरै धेरै माया हजुरको तर्फबाट, म अर्जुन दाई मेरो विजय जय तर्फबाट सबैलाई नमस्कार, धेरै माया, उडी उडी चुप्पा,
हो र? नमस्ते।
चुप्पा
चुप्पा।
I love you, कडर लभ। अनि आज चाहिँ फेरि जय र म कस्तो भन्छ मान्छेले जसले नि जय र म बसेको छ भनेर भनेर नि म त झन् खुसी लागेँ।
काईलीको अचार त खालि तपाईँलाई मात्रै।
र हजुर खानु, म एउटा दुइटा म्युजिक गाउन मन लाग्यो कि आज होइन। साँच्चीकै सबैजनालाई मन परेको अरे अनि म भन्छु।
फेरि भन्नु न,
अनि तर अब तपाईँको उसलाई दुलाईले चाहिँ दाइले भने गीत नकाट भनिदिनु है।
रेकर्ड भएको छ कि छैन?
रेकर्ड भएको छैन रहेछ नि त।
यस्तो छ देखियो। तपाईँ
होस न खुदकै जोस में देखिने वाला भनेको थियो कि तपाईँ दुलाई।
ल
घुम तिमी चन्दा फिर भी फैला चारों तरफ उजाला, होस में खुद कै जोस में देखने वाला भनेको थियो कि तपाईँ दुलाई।
के गाउनु मन लाग्छ अरे अर्जुन दा? के गाउनु मन लाग्छ अरे?
हो सही।
हो होस में खुद कै जोस में देखने वाला।
होला
पहिला
अझै यो
यो देखाइदिउँ तपाईँको।
पहिला गीतहरू कस्तो मन पर्थ्यो। देहेर के भयो त मेरो त देहेर मैले यहाँ त्यो अचार मल्दा लाउने टोपी छ त्यहाँ, यसको यो त अब न्यु हो नाल्छ, यो न्यु हो नाल्छ मस्त।
खाना खाने बेलामा झट्ला ठिक छ। मैले चाहिँ हल्का यो दही पनि लिएर आएको छु खुर्सानी।
ल खाना खानु हजुर।
यो खुट्टीको अचार आज काइलीले फेरि है एकदम दामी बनाएको छ। यो चाहिँ फेभरेट
ल फर्स्ट बाइट चाहिँ देखाउँ न त होइन, तर जुठो मुखमा गीत भन्दिनँ म, तर अलिक सिद्ध्याएर भन्दा नि हुन्छ है। ल ल ल खाम ल, जय खाम ल।
हो।
ल खाम।
खाऊ।
हजुरले खाना खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाम। ए खाना दिउँ, यो खुट्टीको अचार, यो आलु भुजिया, यो लट्टेको साग, यो सुकुटीको अचार, जयलाई पनि हाल्दैन अलिकति अचार।
हालिदिउँ।
अहिले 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 खान्छु, अहिले खान्छु।
फर्स्ट बाइट ल खानु, गम गम खानु।
तपाईँले कहाँबाट सिकेको यो फर्स्ट बाइट भनेर?
म दाजुले सिकाउनु भएको। म त फर्स्ट बाइट भनेर के होला भनेर बाइट भनेर अनि म त अनि सोधेँ नि म त भाइलाई, अनि त्यो भिडियोमा नहालेको कि भाइ बाइट भनेको के भने पहिले घाँस भन्नुभयो, अनि म त पहिले घाँस पनि भनिदिएँ नि त।
सुपर।
पल्लै मिठो। हामी
यस्तो चाहिँ मिठो भएको छैन होला है लु। तपाईँ पनि फर्स्ट बाइट भनेर खानु न।
बहिनीले चाहिँ अहिले भर्खर नानी बाबु चाहिँ खानुभयो।
खाइदिएको मैले त अघि नै, धेरै खानु पनि मन थिएन। त्यति साह्रो
अहिले नेक नेकी पनि हुनु भएको क्या।
खुट्टीसँग चाहिँ खानु मन लाग्दैन कि अहिले, धेरै खाएर पनि होला कि पकिँदा खाएपछि त्यस्तै हुन्छ नि त।
हजुर
बुङ्गुरो मासुसँग चाहिँ कहिले हुन्छ
यो के अरे, यो चाहिँ साग अरे लड्डे है।
खै कुनि त के को साग हो खै,
पल्लै मिठो आएछ।
हजुर,
हजुरले सागपात केमा मनपर्छ हजुर?
साह्रो मजाले खाइसकिन्छ।
हजुर,
सागपात के को मनपर्छ हजुरलाई?
मलाई
हजुर
अन्त न तपाईँको कपाल काट्ने बेला भएछ, अब बाक्लो भएछ।
सबै साग मनपर्छ, सबै साग मनपर्छ।
त्यो अनुहार नपारेर भैया कहाँ गयो कहाँ गयो क्या, त्यो भैयालाई मैले जानेको छु।
अनि तपाईँलाई काट्न नि भइहाल्यो त अनि,
होइन नि त, उसले कस्तो मिलाएर काटिदिन्छ नि। मेरो हेयर कटिङ कस्तो मनपर्छ भने कि नेपालमा भुवन केसीको अनि इन्डियामा शाहरुख खान र अजय देवगनको कि त्यस्तो साइड मनपर्ने कि। अनि त्यही भएर
उताको साइड बनाउनु न अब, उतापट्टि अर्को साइड धेरै भयो क्या त्यो साइड।
कि त्यस्तो भन्दा करेन्टले दिनदिनै डढाइ गर्न पऱ्यो। हामी चाहिँ डढाइ गर्न भ्याउँदैनौँ होइन,
यो खुट्टाको अचार हाम्रो पुनम दिदीले मेसेज पठाएको थियो, पठाउनु भएको थियो।
जाँदैन जाँदैन। हजुर हो,
त्यो फेभरेट हो नि त।
काइलीले बनाएको खुट्टाको अचार रेजिना बहिनीले,
अब आउँदाखेरि खुवाउनुपर्छ। त्यति बेला बहिनीले बिजी आउन पाउँदैन अब।
साली हौ उहाँको त, साली आम्मामा, सागर भाइले भेना
होइन बहिनी हो,
सानो चाहिँ नगर्नु है, चेन्ज नगर्नु सानो तपाईँ पनि फेरि।
पनि
होइन साली, होइन हाम्रो
भेना
तपाईँले भुसुनाले हात्तीलाई गाउँछ, नपताउने खोलाले पकाउँछ भने जस्तो नहुने।
हो सही भने आज चाहिँ मनकै कुरा भन्यो, मनकै कुरा।
यिनीहरू सारी भित्र त कोही नाच्यो त अस्ति है।
अस्ति र त नि कमेन्ट पनि आएको थियो, अबि हेर्दा पो यस्तो त भित्रभित्रै कम्ती डेन्जर छ यो भेना अबि भनेर भनिरहेको थिएँ कमेन्टमा।
कास्ट एउटै परेको छ त हाम्रो।
त्यो कमेन्टको कुराहरू धेरै पनि गर्नुहुन्न कि।
किन नगर्नु नि, हाम्रो परिवार भनेको नै उहाँहरू हो जस्तो लाग्छ, त्यस्तै भन्ने त हो नि उहाँहरूले। किन कमेन्टको कुरा नगर्नु लु भन्नु त। त्यो खोर्सानी चाहिँ नि एउटा टोक्दै राख्दै एउटा टोक्दै किन होला है, कस्तो खालको बानी हो कि त्यो?
कमेन्ट गर्नु
दाइको यो चाहिँ आदतै हो खोर्सानी।
अनि के भन्छ, सबै खाइहाल्छु म। कुन पिरो हो कुन पिरो होइन चाहेको।
असाध्यै चाख्ने बानी हो।
साह्रै मिठो,
तातो भयो।
साह्रै मिठो भएको छ।
नुन लागेकै छैन
त्यत्रो राम्री मान्छेले पकाएको सबै कुरा हुन्छ नि, लाग्छ नि है।
हो र?
हो नि।
त काइलीको एउटा राम्रो बानी के छ त,
हजुर
एकताल लगाएपछि यो दोहोऱ्याउनु पर्दैन क्या, अर्कल त्यति राम्रो भएको छ क्या जेमा पनि।
दोहोऱ्याउनु नपर्ने। हजुर अनि त्यसो इन्द्र चाल बढाएको भएको छ त मैले।
इन्द्रजाल त हामी तिनैजनाले पढेको अरे, कमेन्टमा आइसकेछ।
हो यो
काइलीले मात्रै पढेको होइन, तिनैजनाले पढेको, झन् खतरा त अझै दुईजनाले पढेको भनेको छ, तपाईँ र उहाँलाई कमेन्टमा अस्ति नै कहिले कुन भिडियो।
यो हो। अनि यो किनेमाको झोल चाहिँ नखाने तपाईँ? खानु नि हो पिएर तपाईँ।
म त बरु प्यातर प्यातर बोल्ने मात्रै हो होइन, मनको साफ भएको मान्छे हो। तपाईँ पनि कस्तो खालको छ भनेर मलाई नै थाहा छ, तपाईँ पनि म कस्तो छु भने तपाईँलाई पनि थाहा छ।
हजुर
हेर्नेहरूले त बुझाएर एनालाइज त गर्छै गर्छ, को कस्तो को कति घटी कमी भनेर सबै थाहा हुन्छ के।
हजुर है चाहिँ
त्यस्तो हो क्या दाजु।
खानै मजाले। अनि मान्छेहरूले के अरे
त्यो लामो जिब्रो छ ननिकाल, कैँचीले काटिदिन्छु अहिले मैले।
कहिले नि गर्दैन म त यसरी। हजुर त हजुर यस्तै गर्ने के आउनु
कसरी खाने त लु देखाइदिनु
अब निकाल्नै आउँदैन क्या,
होइन, लुछेको हेर्नु न, मुखमा लगाउनु खप्पै
लुच्चाइन यता लगाएर एकैछिन जिब्रो खोलिँदैन, जिब्रो खोलिँदैन होइन दादा?
तातो छ र।
तातो छ है, ठिक छ सबै कुरा। तर मेरो मैयालाई धेरै धेरै धन्यवाद, साह्रो मिठो बनाएको है दादा,
मैले सबैभन्दा बेस्ट बनाएको चाहिँ के लाग्छ न ड्याडी गर्नु त?
सबै बेस्ट लाग्छ मलाई चाहिँ होइन। सबभन्दा बेस्ट लाग्ने चाहिँ तिमीले एक खुट्टी बनाएको कि
त्यस्तो
खुट्टी दामी बनाउँछ,
अँ भने कुकुर कस्तो कराएको ठुलो स्वरमा बोल्नु है।
खुट्टी दामी बनाउँछ। प्लस
यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, कति सिट लाउँदा के हुन्छ भने सबै याद राख्छ कि। हो सराए पनि सराए पनि
आज चाहिँ तपाईँको इच्छाअनुसार बनाइरहेछ है,
मिठो। आमामा
मिठो बनाइदिन्छु यसरी, अनि बहिनीसँग कम्ती मुख लाग्दैन। मुख लाग्नु राम्रो होइन कि दाजुहरूले बहिनीसँग।
बहिनी पनि मुख नलाने भन्नु पऱ्यो नि त होइन। यस्तै केही छैन है होइन दादा। बिचरा खाना खाने मैले डिस्टर्ब गर्दैन मेरो गुरुलाई।
अर्जुन दाइको अस्ति नै क्या तपाईँले कुन भिडियोमा कमेन्ट गर्दाखेरि त्यहाँ एउटा छ क्या, के अरे गुरुङ सरले कमेन्ट पढिरहनु भएको छ, अर्जुन दाजुको त आँखा सबै क्लोज छ त, ओपन छैन त।
ल अहिले त्यस्तो छैन नि त।
अब ऊ ल्याटर प्याटर भइसक्यो।
ल यस्तो भन्दिनँ नि मैले त्यस्तो के
भात खाँदै त के हुन्छ होला है, मनी लाग्छ क्या भातमा भनेको के।
तातोले लट्टिन्छ कि
केही भएन। म त गीत भन्छु अहिले कस्तो रमाइलो गीत।
अघि अस्ति नै
किनीमा झोल त खाना खानु भन्यो नि त राजा, खान्न।
आइसक्छ नि।
कस्तो मिठो छ किनेमाको झोल। किनेमा चाहिँ एकदमै सोलिड छ, एकदम दामी छ है, एकदम बासनदार, एकदम मिठो खानेहरूलाई चाहिँ एकदम एभाइलेबल छ है।
मैले कति मगाउनु हजुरहरूले एकदम। अनि हाम्रो सुकुटी Ready already.
अघि मैले के भनेको थिएँ, झ्याप्पै भात खाएको हेर्नु। मैले के भनेको थिएँ अघि अगाडि, लु सम्झेको छ भने लु भन्नु त,
कसलाई
अर्जुन दाइलाई भने के भनेको थिएँ लु भन्नु त, माम खानुभन्दा अगाडि।
यसो टोर्नु भने टोर्नु भने टोर्नु
होइन हौ, होइन हौ, त्यो कुरा होइन, माम खानुभन्दा अगाडि तपाईँले गीत गाउँछु भन्नुभयो होइन, अनि ल त त्यसो गीत गाउनु, गुरुङ सरलाई चाहिँ भोक लाग्यो, लु खाँदै गर्नुहुन्छ नि त भनेर भने, ए ल ल ल भनेर भने, अनि तपाईँलाई मैले के भनेको थिएँ लु भन्नु त अर्को कुरा।
केही नि भनेको थिएन।
बिर्सिनु भयो,
बिचरा
अब त लडाइ पठाउँछ।
तर यो सुकुटी खुट्टा खाने भनेर सजिलो छैन, फेरि गाह्रो छ। यस्तो ठुल्ठुलो छ, अलिक सानो सानो बनाइदिएँ जस्तो काटिदियो सुकुटी खुट्टा बनाइदिन्छ नि
म त ठुल्ठुलै पिस ठिक लाग्छ है, यत्रो यत्रो त
होइन, सजिलो हुन्छ नि सानो सानो भयो भने।
लात्ता प्यात्तर हुन्छ, मिठो हुन्छ नि।
पर्ला मिठो।
गफै दिने क्या यो अर्जुन दाजु चेपारे भन्थ्यो मधु दाइले, चेपारे
यसले भने त्यसले भनेको कुरा नगर्ने।
चेपारे ठुटे बुढो भन्छ नि बिचरा। त्यो कुरा चाहिँ तर मलाई पनि सही लाग्यो कि मधु दाइले भनेको कुरा चाहिँ।
म दाइर सँगै भन्नु होइन, त्यही त।
है।
दाँतमा के अड्के साग अर्जुन दाजु, यसो यसो अप्ठ्यारो भयो क्या।
हाम्रो त अर्किँदैन कहिले नि।
म त दाइ भेटिसकेपछि तपाईँलाई माया गर्नु परेको है क्यान्डिडेट हो।
गर्छ, तर लाउरेमा कि चाउरी पिर्सी बनाएको जस्तो नबनाऊ है माइ।
के हो त्यो भने?
त्यही नै अब म त दाइलाई माया
तपाईँ पो हो लाउरे मायाको चाउरे पिरती, तपाईँ चाहिँ हो मेन।
नखानु
तपाईँ खानु नि?
खान्न
अनि तपाईँ खाने हो?
म त नखानु।
खान्छु नि अहिले।
लास्टमा खानुहुन्छ कि पिउनुहुन्छ पिउनुहुन्छ कि बिहान उहाँले?
बिहान अगाडि पकाइसकेँ,
बदाम
मामा हालिदिउँ अझ थोरै यति
धेरै हाल्दैन।
होइन, साँच्चै भनेको हालिदिउँ
ए भात बुझाउनु कति गाह्रो छ जैन आफूलाई।
अरू ए के अरे हजुर
हजुरलाई पुगेँ
साह्रो फेभरेट है हाम्रो गुरुङ सरको पनि खुट्टी हो।
मेरो नि। हजुरलाई मैले यहाँ हाल्छु भनेको थिएँ।
होइन होइन त्यहीँ होस् न, अहिले लास्टमा
कपडा पर्ला मिठो छ,
के भने?
पर्लै मिठो के
ए
यसमा त मान्छेले कि छातीको मासु हाल्छ नि, छातीको भन्छन् कि छाती मासु त म त कहिले खाने कुरा किन्दैन।
दाँतमा चाहिँ के अड्क्यो भने?
के अड्किन्छ, टोक्दाखेरि चाहिँ नि अड्किन्छ नि। अहिले बुढेसकालपछि गइहाल्छ नि होइन राजा।
अनि यस्तो नि त बच्चाहरूलाई त छातीको मासु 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 हुन्छ नि, मिठो हुने गर्नु हुनेलाई त भइहाल्छ त, तपाईँलाई पो हो त।
कम्ती खाने?
खानुहुन्न कि
माम खस्नु आँटेछ अर्जुन दाजुको।
यहाँनिर त्यो पनि बिचरा यहाँ पनि विचार गरेको छु कति डिसिप्लिन छ अर्जुन दाइको भने त मलाई थाहा नि
हजुर अब हेर न्यु खोजेको
होइन राजा। तर साह्रो मिठो भएको है राजा। तर मलाई अलिअलि ऊ भएको छ, त्यसमा माइन्ड नगरिदिनु होला, कोही बेलामा त्यस्तै हुन्छ होइन। अब
के भयो त?
अलिअलि के सम्झना भए त भइसक्यो होइन।
अलिअलि सन्चो नभए अलिअलि खानुहुन्छ बेलुका भएपछि किन उयो गर्नु होइन, खानुहुन्छ दाइले यस्तो धेरै चाहिँ होइन, अलिअलि खानु पायो भने त कति खान्छ खान्छ नि, तर म कन्ट्रोल गरिदिन्छु सिधा कुरा।
अनि यो अबे हो त्यस्तो त्यस्तो बोलिस् भने तर अहिले मैले भुताललाई जीवनमा मैले बियर खाएँ भने दुईवटा यसो कहाँ
यहाँ माम छ, ऊ त्यहाँ माम छ भने ऊ त्यस्तोमा यस्तोमा भने ऊ उतापट्टि होइन। आज किन छर्दै खाएको?
छैन, के छ अरे होइन, त्यो टाँस इधर
ऊ हेर त निक्लेन ऊ, लु हेर त
देखाउने होला है। त्यो टाँस छ यो पनि जबरजस्ती माया बसेको छ क्या मेरो वास्तवमा है।
सबै उछिराल्दैछ। अब्बी कसको हो त्यो माम, कसको?
त्यस्तो भाग फाल्न मलाई मन पर्दैन होइन।
अब्बी हजुर
त्यस्तो मनमा नराख्नु होला है सबैजनालाई धेरै धेरै मेरो गल्ती भने I'm sorry होइन, भेरी सरी। अलिक कस्तो हुन्छ नि होइन। अब म त्यत्रो त्यो यस्तो टेन्सन भएको थियो आज मलाई, यसो यस्तो टेन्सन भएको थियो कि अब त्यस्तो मन पऱ्यो जयलाई सर्टहरू लिएर आएको, जयलाई ठिक भएन ऊ भन्न सबै कुरा लिएर आएको, जम्मै कुरा गरेर अनि यतिसम्म हुन भने पनि ठिकै हो।
दाँतमा के कटाइ कटायो भने आज
त्यस्तो पर्लाई नराम्रो चाहिँ नसोधिदिनु होला है। सरस्वती जसो म भनाउनु भन्छन् होइन, तर म थोरै हात धोएर आउँछु ल। अनि यदि चाहिँ मेरो माइकले नि खान्छ कि यति चाहिँ सरी, अहिलेसम्म फालेको थिएन है, नरिसाउनु। हजुर जम्मै छ लाइक के हो
आलुलाई घानेर हिँडेको।
त्यहाँ नराख्ने हो, उयो ल्याउनु बच्चा
कति मिनटमा आएको भिडियो भन त।
यो त मलाई कस्तो भने यो त अब यस्तो मिठोसँग खाएँ, यस्तो खाँदिनँ, यो के अरे किनेमा त भोलि बिहान खान्छु ल।
कि माम ल्याइदियो बिहान खानु कस्तो
मिठो रहेछ।
भोलि बिहान धेरै पनि नखाने,
होइन, मिठो भएको छ।
सानो छोटो मिठो हाम्रो भिडियो नि रमाइलो भएन।
दही खाँदैन तपाईँ? खानु दही?
अब जिन्दगीमा मै चाहिँ मनपर्छ कि मै चाहिँ
म पनि खान्छु है
खाने?
भोलि त म मैलिन जान्छु क्या, भोलि मैलिन जान्छु नि।
बिहान
दही त खानुहुन्न, काइली र म खाने अब।
ल म चाहिँ अब अलिकति भात बेसी भएँ हो, तर कहिले पनि फालेको थिइनँ, फाल्न मायालाई फालेँ, फाले होइन नि फेरि हाम्रो अब ऊ छ नि त माइकल छ, सबै गरेर खेर पनि जाँदैन, उतापट्टिको मान्छेहरूलाई पनि काहीँले सब यहाँदेखिको बाटोसम्म भात बाँड्दै हिँड्छ होइन। तर त्यति कुरामा धेरै धन्यवाद मेरो काइलीलाई।
दिन्छु डगीहरूलाई
मनमा एकदम आज एउटा कुकुर है पानीमा भिजेर यता जानु उता जानु भयो क्या चाहिँ, अनि त्यस्तो भएपछि त्यो कुकुरले त बिचरा कहीँ जाने ठाउँ भएन कि। अनि बहिनीले कस्तो अहिले भए त कसरी वास्ता गरे नि त छैन नि त छिमेकमा है, त सरी फेरि छिमेकको नराम्रो भन्यो भनेर मलाई कम्प्लेन नगर्नु नराम्रो कसरी वास्ता छैन होइन।
भएको कुरा
अनि अञ्जुली पनि केयर गरे कि उसले काली अभि बोलाएको बाँध्दै मान्नु, जहाँ फेरि काली बहिनी गएर यति भात मासु सबै मुछेर ल्याएर माइकललाई चाहिँ पलास्टीमा त्यो काली कुकुरलाई चाहिँ माइकल भाँडामा दिएर खुवाएको यही हिँड्दैन थाहा छ कि कुनै कुरोको डिसिप्लिन छ कि कालीको, कोही कुकुरमा चाहिँ यस्तो रिस उठ्छ है, कसम भगवान् त्यस्तो मात्र नि होइन। हाम्रो दाजुबहिनी मायामा ल त म जस्तो भइदिएपछि त्यही बेसमा ढलेर त्यहाँको मान्छेले भने त्यस्तो भन्छ उसको कुरा नगर्नु कि।
मलाई के भएको थियो होला आज?
के भनेर
तर एउटा कुरा भन्नु, हाम्रो काहीँले जे भने पनि हामी माइन्ड नगर्ने जीवनमा, अन्त तपाईँ माइन्ड नगर्ने म नि गर्दिनँ।
अब आधा थाहा छ नि त। अब
अनि कहिले कहिले रिस उठ्यो भने चाहिँ यो भिडियो नहेर्ने कोटिदिन्छु म त, रिस उठ्यो भने त कोटिदिन्छु म त भन्नु।
काहीँ अस्ति कसरी कराउनु भयो अरे अघि तपाईँ?
म अस्ति के भुताल थिएँ म त रिस उठेर। अन्त
त्यस्तो जस
दिमाग अनि त्यस्तो त्यो कालीलाई खाना हाम्रो माइकलको भाँडा दिएर माइकललाई चाहिँ पलखीमा दिएको। अनि कति राम्रो उसको सोच, कस्तो राम्रो डिसिप्लिन कति राम्रो होइन, कति केयर गर्ने मान्छेलाई यस्तो भनेको मनमा पाप छैन कि छैन।
डिसिप्लिन
अनि त्यस्तो भएर त्यस्तो भएको हो। अनि अर्को फेरि यस्तो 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 केही कमेन्टमा नराम्रो भनिदिनु होला। अब बेलुका भएपछि त यसो एक अलिअलि रसपस खान्छु होइन, एक दुई ग्लास खाइदिन्छु होइन खाएको।
भन्यो नि एक दुई ग्लास भन्नु भइहाल्छ।
अनि आफ्नो कति कुराहरू हुन्छ होइन। अब भन्दै अब मैले हात सात मुस्ु सरस्वती भनेको जुठो मुख नगाउनु भन्नुभयो कोही परिवारहरूले, उहाँहरूको लागि मैले सबै कुल्ला सुल्ला गरेर अनि उज्यालो एउटा गीत भन्छु होइन। नरम भन्छ आइहाल्छ मन बुझ्दैन कमला कसरी म हाँस्छु, नरम भन्छु आइहाल्छ मन बुझ्दैन कमला कसरी म हाँस्छु, मन बुझ्दैन कमला कसरी म हाँस्छु। आज भन्दा भोलि भन्दा जोबन भयो चर्को, आज भन्दा भोलि भन्दा जोबन भयो चर्को, यस्तो जोबन बितिसक्यो ठेकन छैन घरको बारीलाई, यस्तो जोबन यस्तै बित्यो ठेगान छैन घरको बारीलाई। बस्ने घर बार केही छैन जेथा, कसलाई थाहा छ कमला यो मनको पिर व्यथा, बस्ने घर बार केही छैन जेथा, कसलाई थाहा छ कमला यो मनको पिर व्यथा, कसलाई थाहा छ कमला यो मनको पिर व्यथा। भन्दा अब आजको हाम्रो ज्वाइँ बहिनी जेठान सबैजनाको होइन, अब गन्थन धेरै लामो भयो, यस्तो नभनिदिनु होला, जस्तो छ त्यस्तै गरेर गर्ने।
साह्रो राम्रो गाउनु भयो हजुरले।
अब त अब जहिले पनि के भन्नु मन लाग्यो त हजुर पनि बोल्नु न एकचोटि होइन।
मेरो मनको त मैले बोलिसकेँ, हजुरले बोलिसकेँ, अब म हजुर कुरा काट्दिनँ, काहीँले जस्तो गरेर बिच बिचमा काट्दिनँ। ल
आज कताबाट गाँठे बाफ्रे है। ठिक छ, एकदम दाजुले एकदम मजाले गाउनुहुन्छ है। अब उहाँको अब यो गीत कतिवटा आज मैले कमेन्ट सर त्यो बिजी भए पनि अलिकति कमेन्टहरू पढेको थिएँ। धेरै के अरे अस्ति कहिले लगाएको भिडियो छ नि, त्यो तपाईँ थियो नि, कहिले तपाईँ कहिले भ्लगमा रुनु भएको रहेछ मलाई त्यो त।
हिजो लगाएको
रुने रोने चाहिँ नगर्ने, अब राम्रो होइन क्या रुको ओरेको, किन स्ट्रङ पो हुनु छ अचम्म यत्रो हात खुट्टा पाखुरा डङ डङ छ, छोराछोरी यत्रो भएर आफ्नो ठाउँमा छ, तपाईँलाई दुःख दिएको छैन के दिएको छैन, किन रुने हो नि?
तर कस्तो नि मन अब तपाईँको अब बोलु
बोल्ने, उसले त कुरै गर्न आउँदैन, तपाईँ बोल्नु नि, तपाईँले भन्नु न,
हो त अनि भएको कुरा त अनि दुःख दिएको ओरेको भए छुट्टै
ऊ त आफ्नै मात्रै गर्ने,
फेरि बोलु, बोल्दा हुन्छ म
कुरा हो।
अनि ऊ बोल्नु नि तपाईँ, त्यसलाई बोल्न नदिनु।
त्यही त भिडियोमा अब हुन त अब कतिजनाले कस्तो कस्तो प्रतिक्रिया कति त्यस्तो देख्दाखेरि ए हुन्छ नि राम्रो नराम्रो कमेन्टहरू आउँछ होइन। तर मैले एक दुईवटा कमेन्ट लिँदाखेरि चाहिँ पोजिटिभ कमेन्टहरू मैले त्यहाँ पाएँ होइन। पोजिटिभ कमेन्ट इन सेन्स कि ए अर्जुन दाजु कस्तो राम्रो, उसको लोकदोरी होइन, गायन क्षेत्रमा त उसलाई त एकदम जोगाएर लानुपर्छ, उसलाई त उसको त गाना गाउने शैली होइन, नेपाली सङ्गीतको चाहिँ एकदमै खानी रहेछ अर्जुन दाजु भनेर भन्नुभएको छ होइन है।
खाने नै छ, खाने छु। अब तपाईँ
भन्नु न हो एउटा त्यहाँ नि जेन्देन लामा
जेन्देन लामा सिसले लेख्नु भएको रहेछ, काइँला अचानक आएर मादल बजाउँदा र अर्जुन दाईले गाना गाउँदा पुरा हाँस लाग्यो।
अस्तिको भिडियो
दुईजना सडकको बिचमा बसेर गाना गाउँदा कस्तो सिन देख्छ होला, साथमा हातमा एउटा थाल, मलाई त सम्झिँदै पुरा हाँस उठ्यो अरे।
सडक बीच
अब भन्नु मतलब उहाँले चाहिँ के भनेको रहेछ भने हामी दुईजना चाहिँ मेरो बोल्नु दिनु, मलाई बोल्नु दिनु, मलाई भनिदिनु न हाम्रो जेन्देन लामा।
अब बोल्नु बोल्नु
यस्तो कमेन्टहरूले चाहिँ हामीलाई कस्तो हुन्छ भने धेरै मोटिभेट हुन्छ क्या यस्तो चिजहरूबाट। हामी केही सिक्छौँ हामीले यस्तो चिजहरूबाट चाहिँ। हामी उहाँले भन्नु चाहेको चाहिँ उसले सोचे अरे कि उसले सोच्दाखेरि चाहिँ तपाईँ र म मादल बजाउँदै होइन
अनि चस्मा लगाएर सडकमा गीत गाउँदै गोडो खाँदै हुनुहुन्छ जस्तो भने उहाँलाई धेरै धेरै धन्यवाद, thank you.
सडकमा गीत गाउँदै
नपर्नु
होइन के हुन्छ त अन्त?
होइन, यस्तो होइन, त्यो दिन फेरि हामीलाई आउँछ नि उहाँलाई आउँछ भन्ने थाहा हुँदैन फेरि।
होइन तपाईँलाई मात्रै भनेको होइन, मलाई पनि भनेको नि त, काइँला र अर्जुन दाजु भनेको चाहिँ कि होइन। अरू यो के अरे फेरि ऊ सिरियसली लेखेको पनि होइन बिचरा, उसले हाँसी मजाक गरेको के हुन्छ नि त्यो
हाँसी मजाकमा। अब यस्तो त्यो दिन त अब देखेको हुन नि त, भोलिको दिनमा अब बिचरा त्यो मागेर खानेहरू पनि त बिचरा उनीहरूको पनि बाध्यता हो नि
त्यो आउनै सक्दैन, आउनै सक्दैन।
मागेर खानेहरू उसको उनीहरूको किस्मत चम्केर करोडपति भएको हुन्छ, लाखपति कलखपति करोडपति एकदम हो कि भन्नुहोस् है।
त्यो त होइन, बाध्यता हो नि त।
करोडपति लखपति त्यो बिग्रियो भने दिन बिग्रियो भने उस रोडपति हुन्छ हो कि भन्नुहोस् है।
हो
त्यो
कतिजना हाम्रै आँखा अगाडि त्यस्तो कतिवटा हामी सिनहरू हामीले देखेको छौँ होइन।
सबै थाहा छ अर्जुन दाइलाई त्यस्तो इन्सिडेन्टहरू
त्यही भएर यस्तो चिजहरूले त हामीलाई त यस्तो
जिन्दगी बारेमा गीत गर्छ, तपाईँ मलाई क्वेसन सोध्दै एउटा गीत भन्छु, यो गीत चाहिँ नकाटिकन राख्नु भने तपाईँको आफ्नै दुलालाई फेरि सुन्नु।
लामो बनाउँछ कि अनि म काटिदिन्छु नि त, रिसाउँछ पुरै।
तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी, तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी, हुरुरुरु बतास आए ढल्केर पोखी जानी बरीलाई, हुरुरुरु बतास आए ढल्केर पोखी जानी बरीलाई, बोल्ने हाँस्ने बाँचेर हिन्दगी, लामो यात्रा कमला छोटो छ
मादल कहाँ छ मादल?
कस्तो राम्रो गाउने नि,
जिन्दगी, बोल्ने हाँस्ने बाँचेर हिन्दगी, लामो यात्रा कमला छोटो छ जिन्दगी, लामो यात्रा कमला छोटो छ जिन्दगी।
जिन्दगी यात्रा कमला छोटो छ जिन्दगी।
हजुर हाम्रो जिन्दगानी चाहिँ मतलब कर्कलाको पानी हो कि, कर्कलामा पानी जति भयो नि त्यहाँ अडिन्न नि त, त्यो त पोखिएरै जान्छ।
भन्नु
तर जति पानी पनि त्यो कर्कला त सुक्ख भइरहन्छ, कहिले पनि बित्दैन। त्यो कर्कलामा पानी हाल्ने बित्तिकै
ऊ त चिन बुझेन कर्कलो भनेको के हो के हो?
बुझ्छ बुझ्छु कलकल भनेको पिँडालुको पत्ता।
अरे वाह,
thank you, कहाँबाट ज्ञान आयो तिमीलाई भन्दा?
अनि त्यसमा पानी त कहिले पनि सुक्नु हुँदैन नि त। अनि त्यहाँ त्यसो गरेपछि त्यो पानी कर्कलको पानी जिन्दगानी हाम्रो हो क्या। अनि लामो यात्रा छोटो छ जिन्दगी भने मतलब अब अहिले म के अरे बाछा पठाएर जान्छु भनेर यहाँ शेषमाथि पुलमा कुनै बाइक चलाउँछ एक्सिडेन्ट भएर म मरे यस्तो केही जाने भयो भने अब त्यो यात्रा त बाटो त लामो छ नि, ठ्याक्कै आर्नेसी पुग्छ, कहाँ पुग्छ पुग्छ त बाटो त जिन्दगी त छोटो हो नि त, त्यहाँ बिचमै म मरेर सिद्धिएँ नि त उसमा शेषमाथि पुलमा होइन। हो त्यो जस्तै जिन्दगी हो। अनि त्यहाँबाट त बोल्ने हाँस्ने हो त्यस्तो भन्दाखेरि अनि बोल्ने हाँस्ने बाँचेर हिँड्दै लामो यात्रा छोटो छ जिन्दगी भन्ने कुराहरू पनि त्यसमा बुझ्नलाई कति नेपाली बुझ्नेहरूले चाहिँ सरी होइन मैले नराम्रो भनेको छु राम्रो भनेको छु त्यसमा उगारिदिने कि कर्कलको पानी ढल्केर पोखी जाने लामो यात्रा छोटो छ जिन्दगी भनेको त्यो कुरा यसो विचार गरेर कमेन्टमा भनिदिनुहोस् ल।
दाइ दाइ काइलीले त्यो कमेन्ट हामीले किन पढ्नु दियो?
हजुर कुन
होइन कि त्यो कमेन्ट चाहिँ लु पढ्नु न भनेर के मैले चाहिँ मलाई होइन कि म आफै सक् भएँ त्यो के भनेको होला भनेर।
हेर्नु त, अरू कमेन्ट पनि पढ्नु लाउँथ्यो होला नि त।
हुन त अब हाँसी मजाकमा भन्नुभयो होला उहाँले,
हाँसी मजाक हो बिचरा त्यो उसले। म त यस्तो चिजहरूमा त एकदम त्यो
मलाई पनि त्यस्तो लाग्दैन।
त्यस्तो होला हाँसी मजाले भने भए पनि यदि बोर्डकै थालै लिएर हिँड्न पर्छ भने पनि हजुरलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट नि, हृदयदेखि भित्र मनदेखिको होइन एकदम हजुरलाई धेरै I love you उडी उडी चुप्प कडर ल भाइ।
लाग्दैन, यस्तो लाग्दैन। नरिसाइ नरिसाउनु त्यो चाहिँ
ल बाई बाई।
फेरि त्यस्तै कमेन्ट
नगर्नु।
लेख्नु होला, हो लेख्नु होला होइन, तपाईँलाई मनमा लागेको कुरा चाहिँ नराख्नु होला कि भन्नु, मनमा लागेको कुरा लेख्नु।
मनमा लागेको कुरा त लेख्नुपर्छ, त्यो भन्नुपर्छ होइन।
हजुरलाई धेरै धेरै धन्यवाद